यता दयाहाङ राईको भने अझै पनि होडबाजीमै फिल्महरू आइरहेका छन्। 50 भन्दा माथि नै फिल्ममा अभिनय गरिसकेका दयाहाङ राईको लुट, जारी, कबड्डी 4 जस्ता ब्लकबस्टर सिनेमाहरू पर्दछन् भने कबड्डी, मखौटा, दास ढुङ्गा, छड्के झोले, मिस्टर झोले, टलकजङ भर्सेस टुल्के, वडा नम्बर 6, फन्को, वीर विक्रम, व्हाइट सुन, लप्पन छप्पन, घाम पानी, कान्छी नेप्टे, भैरे, साइली, जात्रै जात्रा, आपा, दुई नम्बरी, बिए पास, दयारानी, के घर के डेरा, मनसारा आदि जस्ता हिट भएका सिनेमाहरू पर्दछन् भने कबड्डी कबड्डी, लुट 2, कबड्डी 3, नाङ्गो गाउँ, फुलबारी, डिक्री माइला सुपरहिट फिल्महरूमा पर्दछन्। दयाहाङ राईको यही जेठ 25 गतेदेखि अर्को फिल्म गाउँ आएको बाटो हलहरूमा आउँदैछ। यस लगत्तै असार 28 गतेदेखि घर ज्वाइँ पनि नेपाली सिनेमा हलहरूमा आउँदैछन्। 2080 यानि कि एक वर्षमै 12-12वटा दयाहाङकै नाममा फिल्महरू रिलिज भएका थिए। यसरी हेर्दा दयाहाङको एकै किसिमको फिल्म धेरै आएको हो कि भनेर अनुमान लगाउन सकिन्छ। सबै दयाहाङकै पछि निर्माताहरू दौडिरहेको पनि स्पष्ट हुन्छ। यतिसम्म कि कुनै बेला राजेश हमालको व्यस्ततासँग समेत संज्ञा दिने गरेको छ। तर दयाहाङ राईले पनि धेरै फिल्म खेल्नु क्वान्टिटीको हिसाबले ठिकै होला, तर क्वालिटीको हिसाबले हेर्दा दयाहाङ राईले पनि यो कुरालाई ध्यान दिनुपर्ने देखिन्छ। अझै पनि दयाहाङ राईको हातमा 2 दर्जन माथिकै सिनेमाहरू रहेको जानकारी छ। यसरी हेर्दा नेपाली दर्शकहरू यो जनराको फिल्मले अब अघाउँदै जाने हो कि भन्ने अनुमान लगाउन सकिन्छ। यो विषयमा तपाईँलाई के लाग्छ, आफ्नो प्रतिक्रिया राख्नुहोला।